नमस्कार, एनआरएन स्विजरल्यान्डको आजको साधारण कार्य समितिको बैठक यस तालको सहर लुजेनमा बस्न गइरहेको छ। यस तालको सहर लुजेनबाट म जङ्गम खड्का र मेरा सहकर्मी क्यामेराम्यान हिरालाल श्रेष्ठ र सुख्र श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु।
यो एजेन्डामा अनि उपस्थित हुनुभएको सबै साथीहरूलाई।
त्यो अनुसार कुरा हुँदै गर्दाखेरि केही साथीहरूमा सुन्ने भएको हो भन्दाखेरि जुरिकमा पनि गरौँ भन्ने डिसिसन भयो। अहिले पनि एक सङ्घको साथीहरूले डिसिसन गरेको कुरा हो, मेरो आफ्नो पर्सनल कुरा होइन। भने के भने हामीले कुनै संस्थामा बसेपछि संस्था चलाएपछि संस्थाले पारेको कुरा।
आजको एनआरएन स्विजरल्यान्डको तेस्रो साधारण बैठकमा उपस्थित एनआरएनका सदस्य तथा यस कार्यक्रमका कार्यवाहक अध्यक्षको सभापतिमा भएको यस कार्यक्रममा हामी धर्म गुरुङज्यूबाट केही कुरा जान्न चाहन्छौँ। नमस्कार धर्म गुरुङज्यू।
नमस्कार, नेपाल स्विस.कमलाई पनि
आज यस जुन तेस्रो बैठक तालको सहर स्विजरल्यान्डमा भएको छ, अनि भन्नुहोस् यो एनआरएन स्विजरल्यान्ड दुई पक्षको चिरा भएर गएको भन्ने धेरै स्विजरल्यान्डवासी नेपालीहरूकोमा एउटा चिन्ताको विषय बनेको छ। के आजको मिटिङबाट यो समाधान भएको छ त?
क्वेसनलाई धन्यवाद। सम्पूर्ण स्विजरल्यान्डवासी जनताहरूले नै धरम गुरुङबाट यही एक्सपेक्ट गरेको छ र आज धरम गुरुङको अध्यक्षमा जुन एनआरएनको थर्ड मिटिङ भएको छ र यसले आज पहिलोचोटि सहज रूपको वातावरणमा जुन साथीहरूले मन खोलेर जुन आफ्नो भावना व्यक्त गर्नुभयो र यसको कन्क्लुजनले के देखायो भने अब हाम्रा साथीहरू जति विवाद भयो नि होइन, हामी संस्थालाई अब एक भएर लाग्नुपर्छ र अब हामी एक भएर जानुपर्छ भन्ने साथीहरूले जुन व्यक्त गर्यो र यसको यो वातावरणले के सिर्जना गर्छ भने अब भोलि हुने यहाँको कुनै पनि कार्यक्रम सम्पूर्ण नेपालीहरूको लागि हामी सम्पूर्ण दुईजुट भएर चुनाव लडे पनि अब एक भएर अगाडि बढ्छ भन्ने कुरा मलाई चाहिँ लाग्छ।
अनि अर्को एउटा कुरा सबैले जान्न खोजेको कुरा के भने धर्म गुरुङले एउटा स्पोर्टको जिम्मा लिएको थियो, तर उहाँबाट चाहिँ स्पोर्टहरू के के हुनेवाला छन् भन्ने कुरा एकदम जान्न चाहन्छन्, के छ त?
तपाईँले देखिहाल्नुभयो होला, मैले विन्टरमा पनि स्नोफोन प्रोग्राम राखेको थियो, त्यसमा पनि एकदमै मानिसहरूको सहभागिता थियो। केही हाम्रा सदस्यहरू नआए पनि उहाँहरूको समय अबले आउनु भएन होला, तर पनि हाम्रा सम्पूर्ण जनताको सहभागिता थियो र त्यसको साथै अहिले मेरो संयोजकत्वमा एनआरएन कप स्विजरल्यान्डमा फुटबल टुर्नामेन्ट हुन गइरहेको छ। यसको सबै detail as soon as possible चाहिँ तपाईँहरूकोमा हामी प्रस्तुत गर्दैछौँ र कहाँ गर्ने कसरी गर्ने भन्ने कुरा आज डिसिसन समयले भ्याएन र तपाईँहरूको सामु छिटोभन्दा छिटो एउटा नयाँ इतिहास एनआरएन कप सुरु हुँदैछ। धन्यवाद।
हस्, धन्यवाद धर्म गुरुङज्यू, फेरि हामी तपाईँहरूसँग कुरा राख्ने नै छौँ।
धन्यवाद तपाईँलाई पनि मेरो एक आफ्नो मनको कुरा राख्न दिनुभएकोमा। नेपाल स्विस.कमलाई फलोस् फलोस्। धन्यवाद।
आज हाम्रो सामु हुनुहुन्छ एनआरएन स्विजरल्यान्डका सदस्य गुरुराज शर्माज्यू। गुरुराजजी नमस्कार।
नमस्कार,
यो जुन एनआरएन स्विजरल्यान्डमा दुई चिरा भएर चुनाव प्रक्रियामा आएर चुनाव भयो, जित हार भयो होइन, जुन हिजोसम्म जुन यो लबी थियो नि, त्यो के आजको मिटिङबाट के समाप्त भएको छ, के भन्नुहुन्छ?
धन्यवाद जङ्गमजी, तपाईँले मलाई कुरा राख्न दिनुभएकोमा। तर एउटा कुरा के भने सबभन्दा ठुलो कुरा हामी संस्थागत रूपमा लाग्नुपर्छ होइन। हो, निश्चय पनि प्रजातान्त्रिक प्रक्रिया हो निर्वाचन हुने कुरा, र निर्वाचनमा दुई पक्ष भएर चुनाव लड्दैमा सबैका विचारहरू मिल्दैनन् भन्ने हुँदैन होइन। किनभने व्यक्तिगत रूपमा तपाईँको कसैको पनि कसैसँग समस्या हुनसक्छ अथवा विचार नमिल्न सक्छ, तर संस्था चलाउने संस्थाको नियम र कानुनले हो र संस्थाको कानुन र नियमअनुसार सबै संस्थामा सबै बराबर हुन्छन्। त्यो हेर्दा पहिलो मिटिङमै तपाईँले पनि तत्कालीन भनौँ न वर्तमान महासचिव र उपाध्यक्षको पनि एउटा अन्तर्वार्ता लिनुभएको थियो पहिलो मिटिङमा। त्यति बेला नै यो विवादको कुरा चलेको थियो। विवाद खासै वास्तवमा भन्ने हो भने छैन। विवाद एनआरएनभित्र वास्तवमा विवाद छैन। विवाद मात्रै के छ भने संस्थालाई व्यक्तिगत रूपमा चाहिँ आफ्नो तरिकाले चाहिँ प्रयोग गर्ने, चाहे जोसुकै होस् होइन, त्यो कारणले मात्रै एउटा अलिकति समस्या त्रुटि देखिया हो। र हामी बिचमा भएका कमी कमजोरीहरू मात्रै व्यक्तिगत रूपमा भएका समस्याहरूलाई चाहिँ एकातिर थाहा राखेर हामी संस्थाका लागि लागिरहेका छौँ र हामी बलियो, संस्था बलियो भने हामी बलियो हुन्छौँ भनेर संस्थाको इन्ट्रेस्ट अनुसार संस्थाको जुन किसिमको नर्म्स हुन्छ, जुन मर्म छ र संस्थाको मर्म अनुसार हामी अगाडि बढ्न सकियो भने, बढ्ने हो भने कहीँनिर पनि कुनै पनि विवाद छैन। किनभने तपाईँले देख्नु भएको छ तिनवटा मिटिङ सम्पन्न भयो, तिनवटा मिटिङमा कहीँनिर पनि कुनै कुरा गर्ने कुरामा कसैसँग कसैको असहमति भएको छैन।
त्यो त तपाईँलाई पनि थाहा छ। त्यही भएर मैले मेरो भनाइ के हो भने हामीले आफ्ना कुराहरू काहीँ आफ्ना व्यक्तिगत सहमति आफ्ना ठाउँमा छन्, तर संस्थामा आउँदा हामी ओपन भएर लाग्यौँ भने यो समस्या काहीँ पनि कति बेला पनि कहीँ पनि देखिँदैन भन्ने मेरो धारणा हो।
तपाईँले कार्य समितिको बैठकमा सबैले आफआफ्नोबाट आत्मचलन गरेर यसलाई चाहिँ सधैँको लागि समाप्त गर्नुपर्छ भन्नुभयो। के यो सधैँको लागि समाप्त हुनेछ कि फेरि यस्तै भनौँ न नयाँ वर्ष मना जस्तै 3-4 ठाउँमा कार्यक्रम हुने हो के हो?
मैले तपाईँलाई के भन्छु भने सबभन्दा ठुलो कुरा हामी जिम्मेवारी हुनु पर्यो। जिम्मेवारी हाम्रो दायित्वलाई जिम्मेवारी वहन गर्नु पर्यो। जस्तो एनआरएनलाई स्विजरल्यान्डमा मात्रै नभइकन विश्वमा जहाँ चाहिँ एउटा छाता संस्थाको रूपमा विकसित भइरहेको छ र धेरै नेपालीहरूले आशा गर्ने संस्थाको रूपमा पनि देखिएको छ र अहिले पछिल्लो पिरियडमा अहिलेको एनआरएनको नेतृत्वले त्यही किसिमको वातावरण पनि भनौँ सामूहिक लगानी सबै कुरालाई अगाडि बढाइरहेको छ। त्यो अवस्थामा हामीले हाम्रो जिम्मेवारीलाई पुरा गऱ्यौँ भने मैले तपाईँलाई अघि नै भनिहालेँ, तपाईँको र उदाहरणको लागि तपाईँको र मेरो आफ्नो पर्सनल इन्ट्रेस्टलाई बाहिर राखेर संस्थाभित्र आउँदा तपाईँ र म खुला भएर आइयो भने हामी सबै यो समस्या त काहीँ पनि विवाद हुँदैन, कहिल्यै पनि काहीँ पनि दुईवटा होइन तिनवटा होइन सबै हामी मिलेर एउटा कार्यक्रम गर्न सकिन्छ भन्ने मेरो मान्यता हो। र यो मान्यतालाई चाहिँ हुनसक्छ कतिपय कुरामा सबै मान्छेहरू सबै ठाउँमा पूर्ण हुन्छन् भन्ने छैन, किनभने सबैका आफ्नो समस्या हुन्छन् होइन। र तर तपाईँले जुन भने जस्तै गरी वास्तवमै भन्ने हो भने सामूहिक रूपमा भिजन भएर भन्नाले चाहिँ एनआरएनभित्र मैले यो गर्नुपर्छ, हामीले यो गर्नुपर्छ भनेर चाहिँ भिजनका कारणले विवाद चाहिँ छैन। हेर्नुहोस्, एनआरएनभित्र व्यक्तिगत समस्याका कारणले विवाद हो। त्यो विवादलाई चाहिँ व्यक्तिगत आफ्नो स्वार्थ छोडेर हामी सबै अगाडि बढ्यो भने काहीँ पनि कुनै पनि ठाउँमा समस्या रहँदैन भन्ने मेरो मान्यता हो।
धन्यवाद गुरुराजजी। अब तपाईँको शुभेच्छा मान्यता चाँडै पुरा होस्, त्यसको लागि हामी शुभेच्छा। उहाँ हुनुहुन्छ नयाँ कार्य समितिका मनोनित सदस्य तेम्पा गुरुङज्यू। नमस्कार तेम्पाजी।
नमस्कार जङ्गमजी, सर्वप्रथम त तपाईँहरूले एउटा मलाई मौका दिएर एउटा होइन नोमिनेट गरिदिनु भयो। फर्स्ट तपाईँहरूलाई धेरै धेरै धन्यवाद एनएस मेम्बरसिप सम्पूर्णलाई। दोस्रो कुरा हाम्रो एनआरएनको सम्पूर्ण मेम्बरले एउटा आफ्नो बोर्ड मेम्बरहरूले एउटा व्यक्तिगतले बुझिदिनु भयो, त्यो मेरो लागि एकदम ठुलो कुरा हो। धन्यवाद तपाईँहरूको लागि।
आजको यस बैठक तेस्रो भए पनि एनआरएन स्विजरल्यान्डको आजको बैठक तेस्रो भए पनि तेम्पा गुरुङको लागि चाहिँ पहिलो बैठक हो। कस्तो महसुस गरिरहनु भएको छ तेम्पा गुरुङले यस एनआरएन स्विजरल्यान्डको कार्य समितिको बैठकमा?
एकदम राम्रो भयो। आज मलाई चाहिँ आफ्नो कति मनमा भएको कुराहरू नि साथीहरूसँग प्रस्ताव राख्न पायो, एक आपस आफ्नो चित्त नबुझेको कुराहरू एक आपसमा डिस्कस गर्न पायो। आइन्दादेखि चाहिँ अब यस्तो कहिलेकाहीँ अस्ति हाम्रो गएको दिनहरूमा जुन विवाद भएको थियो यो चाहिँ हाम्रो मलाई आशा छ एनआरएनले केही मिलाउँछ कि जस्तो होइन, यस्तो चाहिँ आइन्दादेखि चाहिँ हुँदैन जस्तो चाहिँ एकदम आशा लागिरहेछ।
धन्यवाद तेम्पा गुरुङजी। फेरि हामी पटक पटक भेट्दै गर्छौँ। उपस्थित हुनुहुन्छ हाम्रा सहकर्मी र आजै मात्रै मनोनित हुनुभएको महासचिवको पद पनि सम्हाल्नु भएको हिरा गुरुङज्यू, नमस्कार।
नमस्ते जङ्गमजी।
अनि तपाईँको लागि यो पहिलो बैठक हो। यस पहिलो बैठकमै तपाईँले महासचिव जस्तो एकदमै राम्रो पद पाउनुभयो, एउटा महत्त्वपूर्ण पद, आफूलाई कस्तो सम्झिरहनु भएको छ?
पदले एउटा जिम्मेवारी दिन्छ होइन। जिम्मेवारी पद भनेको आफूमा एउटा जिम्मेवारी हो। जिम्मेवारीको यो पदले मलाई जुन जिम्मेवारी दिएको छ होइन, त्यो जिम्मेवारीको बोझ म अहिले महसुस गर्न सक्छु। अहिले यो मेरो एनआरएनको पहिलो मिटिङमा मेरो सहभागिता थियो होइन। यो मिटिङको सहभागिता पछि अन्तिममा म के महसुस गर्छु भन्दाखेरि यो पदले जुन जिम्मेवारी लिएर आएको छ होइन, त्यसको बोझ मैले अहिले महसुस गर्न सुरु गरिसकेको छु।
अनि एउटा कुरा, सबै स्विसवासी नेपालीमा यो कार्यकारी समिति हुनुभन्दा अगाडि दुई चिरा परेर चुनाव भयो र एकवटा नतिजा पनि प्राप्त भयो। तपाईँले सबैलाई मिलाउन एकदम ठुलो भूमिका खेल्नुभयो, सफल हुन सक्नु भएन, चुनाव भएरै छाड्यो। अब हिरा गुरुङको मनोनितले, एउटा हिरा गुरुङको महासचिव जस्तो एउटा महत्त्वपूर्ण पदले के स्विजरल्यान्डमा यो विवादित जुन दुवै पक्षलाई एक गरेर लान सक्ला त?
महासचिवको पद आफैमा त्यस्तो किसिमको जिम्मेवारी दिँदैन, पार्टीले मिलाउने नमिलाउने होइन, मैले बुझेअनुसार। तर के भन्दाखेरि मेरो जुन प्रयास 2011मा इलेक्सनभन्दा अगाडि थियो होइन, त्यो प्रयास अझै पनि जारी छ होइन।
चुनाव नहुनु हुनु हुँदैन भन्नेमा आफू मेरो विचारधारा त्यो होइन, होइन। तर चुनावी प्रक्रियाको लागि जुन वातावरण हुनुपर्छ त्यो वातावरणको कमी कमजोरी छ भने, त्यो वातावरण छैन भने होइन, चुनावले अरूको परिणाम दिन्छ होइन। चुनावले जस्तो किसिमको चुनावपछि जस्तो किसिमको वातावरण तयार हुनुपर्ने हो होइन, त्यस्तो वातावरण हुनु नसक्ने शङ्का उपशङ्का चुनावभन्दा अगाडि थियो। चुनावपछिको नतिजा सबैले देखिसकेको छ होइन। शङ्का उपशङ्का रियालिटीमा चेन्ज भयो होइन। रियालिटी भनेको के भन्दा अहिलेको फ्याक्ट कुरा भनेको के भन्दाखेरि जुन चुनावपछि जुन दुई फ्याक्ट भयो होइन, त्यो दुई फ्याक्ट मिलेर जानु नसक्नु होइन। त्यसो हो। यस्तो कुराहरू किन उब्जिन्छ भन्दाखेरि यदि चुनावभन्दा अगाडि चुनाव हुनुभन्दा अगाडि चुनावी वातावरण तयार पार्न सकेन भने नै हुने कुरा हो यो। अनि बाँकी अब मेरो प्रयास मैले अघि पनि भनेँ होइन, चुनाव हुनुभन्दा अगाडि पनि मेरो प्रयास त्यस्तो थियो भने नै अहिले पनि प्रयास त्यस्तो छ होइन। मिलेर जाने भनेको केटाकेटी कोही पनि छैन होइन, सबै बुझेका छन्। सबैले के भने म अगाडि आएर होइन लिड गर्छु होइन, प्रतिनिधित्व गर्छु भनेर आएको मान्छेहरूले यदि कोही यो दुईवटा शब्दलाई बुझ्नु सकेन भने, यो शब्दको अर्थलाई बुझ्नु सकेन भने नि होइन, जसले जति प्रयास गरे पनि नतिजा शून्यै हुन्छ। मैले बुझेको मेरो अनुभव भनेको त्यो हो होइन। र अर्को कुरा के भन्दाखेरि अब चुनाव नहुनु थियो भनेपछि चुनाव भइहाल्यो होइन। चुनाव भएपछि चुनावको परिणाम पनि देखियो होइन। चुनावको परिणाम सबैभन्दा के भने नकारात्मक परिणाम के भन्दाखेरि होइन, छर्लङ्ग देखेको कुरा के भन्दाखेरि हामी एउटा टिम भएर अगाडि बढ्न सकेन। समयको माग त्यो थियो होइन। 120 मान्छे, 120 नेपालीहरूले त्यतिखेर भोट दिएर होइन, जुन भोट दियो होइन, त्यो भोटको माग के थियो भन्दाखेरि त मिलेर अगाडि बढ्नुहोस्, हाम्रो लागि, हामी सबैको लागि केही गर्नुहोस्। तर के भन्दाखेरि त्यस्तो हुन सकेको छैन होइन, भएको छैन, एकदमै भएको छैन भन्नु पनि मिल्दैन होइन। तर विगतमा गएको भन्दैन अब 2011 जुन 2011देखि अब अहिलेसम्म होइन त्यस्तो सकारात्मक एउटा के परिवर्तन आएको देखिएको छैन होइन। सायद म गल्ती पनि हुनसक्छु, मेरो एनालाइसिसहरू गल्ती हुनसक्छ होइन। तर विश्वस्त म एउटा कुरामा के छु भन्दाखेरि होइन, जस्तै जे भए पनि यदि हामीलाई हाम्रो पुग्नुपर्ने गन्तव्य थाहा छ, यदि हामीलाई थाहा छ हामी पुग्नुपर्ने यहाँ हो, गन्तव्य थाहा छ, बाटो अलग अलग हुनसक्छ होइन, तर पुग्ने गन्तव्य थाहा छ भने मान्छे कता न कता एउटा बाटोमा आउँछ अनि गन्तव्यमा पुग्ने प्रयास गर्छ, मिलेर पुग्ने प्रयास गर्छ होइन। अब भने त्यो भनिन्छ नि अब नदीको दुई किनार जस्तो होइन, त्यो नदीको अन्त सागर महासागरमा भए पनि होइन, त्यो कहीँ महासागरमा गएर मिल्यो कि मिलेन भन्ने कुरा त दुइटा यसो जान्छ नि, हो कि होइन। यस्तो वातावरणलाई के भने अलिकति परिवर्तन गर्नुको लागि के भन्दाखेरि अलिकति होइन धेरै गर्नुपर्ने परिवर्तनहरू यदि हामी सबैले मिलेर प्रयास गर्नु भने हुन्छ होइन। अर्को कुरा के भन्दाखेरि मैले आफ्नो अनुभवको कुरा गर्छु होइन। मेरो अनुभवको कुरा के भन्दाखेरि हामी यो जुन पहिलो पुस्ता विदेशमा आएर बसोबास गरिराखेको छौँ होइन, यो सबै प्रक्रियाहरू एकपटक हामीले पछाडि छोड्न सक्नुपर्छ। यो सबै के भने सिक्ने हो हामी होइन। जिजुबाजे आएर यतातिर बसोबास गरेको भए सायद हामीले यो स्थिति देख्नुपर्ने थिएन होला। अहिले यसो के भने कुराकानी गर्ने भन्यो भने नबिर्सौँ हामीले के भन्दाखेरि यहाँ के भने स्विजरल्यान्डभित्रै अब जस्तो स्पेनबाट के भने मान्छेहरू आएर बसिराखेको छन्, इटलीबाट मान्छेहरू आएर बसिराखेको छन् हामीभन्दा पहिला होइन, उनीहरू 2-3 पुस्ता अगाडि आएर बसिराखेको। अहिलेको पुस्ताहरूलाई जुन किसिमको समस्या हामीले भोगिराखेको छौँ त्यो देशको मान्छेहरूले त्यो देशको यो जेनेरेसनले त्यस्तो किसिमको समस्याहरू भोग्नु परेको छैन, किन भन्दाखेरि उनीहरूले त्यो पार गरिसक्यो त्यो समस्याहरू होइन। हामी चाहिँ किनभने यो दौरमा गुज्रिराखेको छौँ अहिले, यो किनभने पार्ट अफ प्रोसेस भन्छु मैले होइन। यो कमसेकम मनमा सबैको जागेको त छ नि, ए मिलेर बस्नु पर्दो रहेछ, मिलेर अगाडि जानु पर्दो रहेछ होइन। प्रोसेसमा के भन्दाखेरि त मतभेदहरू उठेको छ होइन। अनि यो मतभेदहरू के भन्दाखेरि त अब यदि हामीले छुट्याउन सक्यो भने अवश्य के भने हामीले गन्तव्यमा पुग्न सक्छौँ होइन, तर समय लाग्छ होइन। हो, मेरो भनाइ के भन्दाखेरि चाहिँ यी हामी सबै के भने तपाईँ हामी सबै के भने हामी पहिलो जेनेरेसनमा हामी यहाँ बसोबास गरिराख्ने स्विजरल्यान्डमा होइन, हाम्रो माथि ठुलो जिम्मेवारी छ। ठुलो जिम्मेवारी भनेको के भन्दाखेरि अहिले सङ्घर्ष गऱ्यो भने भोलि हाम्रो छोरा नातिहरूले कम्तीमा यस्तो किसिमको यो बेसिक प्रब्लमहरू चाहिँ फेस गर्नु पर्दैन।
मलाई त्यस्तो लाग्छ होइन। त्यसको लागि के भन्दाखेरि अब सबैको प्रयास बराबर हुनुपर्छ होइन। र हिरा गुरुङ भन्नुमा आफूमा मसित कुनै जादुको छडी छैन, जादुको लट्ठी छैन होइन, सरर गऱ्यो अनि सबै कुरा मिलिगयो होइन। हो, किनभने मसित केही भिजनहरू छ, कुनै आइडियाहरू छन् होइन। अब मेरो अनुभव छ होइन, अलिकति चिन्तन मनन बेसी गर्छु यो कुराहरूमा होइन। यो कुराहरू साथीभाइको सामने राख्ने हो होइन, साथीभाइहरूको समर्थन भयो भने नै अगाडि जानु सकिन्छ होइन। म एक्लै पनि केही गर्नु सक्दैन, चाहे जस्तै पद मैले किन नलिएको होस् होइन।
हस् त, धन्यवाद हिरा गुरुङजी। अबको तपाईँको यस महासचिवको पदको कार्यभार र आगामी तपाईँको जुन यो प्रयास कतिसम्म सफल हुनेछ हामी गर्ने नै छौँ, त्यसको लागि धन्यवाद।